नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। परम्पराको नाममा बाजुरामा जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाएपछि चौतर्फी विरोध, संलग्न व्यक्तिलाई पक्राउ गरी कारवाही गर्ने प्रशासनको आश्वासन। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीद्वारा फागुनसम्मको कार्यालय प्रगति विवरण सार्वजनिक, चोरी निकासीमा कडाई गरी राजस्व संकलन भएको दावी। स्थानीय स्तरमा रोजगारी नहुँदा छामको मुर्मा खाँदका युवाहरू बेरोजगार, परिवार पाल्न माझी पेसामा लाग्न बाध्य, व्यवस्था बदलिए पनि अवस्था नबदलिएको गुनासो। र पोखरामा सम्पन्न नेको सूर्यतारा कप फुटबल प्रतियोगिताको उपाधि गण्य फुटबल क्लबलाई आयोजक सूर्यतारा फुटबल क्लब 3-0 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौं बाजुरामा जिउँदै गाईलाई नदीमा बगाएको सम्बन्धी समाचारबाट। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी या अपराधी हुन्छन् भन्ने बाजुराको जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाएको छ। सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा भिडियो हेर्दा तपाईको शरीर जिरिङ्ग हुन सक्छ। गौदान गरेको भन्दै गाईलाई कर्णाली नदीमा कुट्टी कुट्टी बगाएको दृश्यले सबैको मन खिन्न बनाएको छ। बाजुराको जगन्नाथ गाउँपालिकामा गौदान गरेको भन्दै गाईलाई कुट्टी कुट्टी नदीमा बगाएको दृश्यले सबैको मन खिन्न बनाएको छ। जगन्नाथ गाउँपालिका 6 काप्रे स्थित नदीको किनारमा 2 दर्जन जति मान्छेहरू भेला भएर गाईलाई जबरजस्ती नदीमा बगाउँछन्। उनीहरूले एउटा कालो रङको गाईलाई कुट्टी कुट्टी नदीमा लखेट्छन्। गाई नदीमा जान डराउँछ, जति कुटे पनि किनारतिरै फर्किन जोड गरिरहेको हुन्छ। ती व्यक्तिहरूले गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ। गाई फेरि किनारामा फर्किन्छ। यद्यपि उनीहरूले गाईलाई यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर बलजफ्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराउँछ, तब पछाडि बसेका युवाहरूले ढुङ्गाले हान्दै लखेट्छन्। गाई नदीको वेगसँगै बग्न थाल्छ। नदीमा डुब्दै गरेको गाई पटक पटक किनारातर्फ फर्कन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा बर्साइरहन्छन्। त्यो अबोध र निरीह प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ। यो उच्छृङ्खल र अत्यास लाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय साउने सार्की नामक व्यक्तिको मृत्यु भएपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिले यस्तो हरकत गरेका थिए। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कार्य हुने गरेको छ। कुनै मान्छेको मृत्यु हुँदा गौदान गर्ने चलन छ। गौदान गर्दा यसरी गाईलाई लखेट्दै कर्णाली नदीमा पार गराइन्छ। यस्तो कार्य वा परम्परा रोक्न अभियान चलाए पनि नियन्त्रण हुन सकेको छैन। घटनाका विषयमा बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यले यस किसिमको कृत्य रोक्ने प्रयास गरिरहेको जानकारी दिएका छन्। यो कुप्रथा रोक्नका लागि हामी निरन्तर प्रयासमा भए पनि रोकिन नसकेको र गाईलाई नदीमा लखेट्ने व्यक्तिको खोजी भएको उनले जानकारी गराएका छन्। प्रमुख जिल्ला अधिकारी पाध्यले घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरी कानूनी प्रक्रिया अनुसार कारवाही गर्ने समेत जनाएका छन्। गाई जसलाई हिन्दू परम्परा अनुसार लक्ष्मीको रूपमा पूजा गर्ने गरिन्छ, गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि त्यसको चौतर्फी विरोध भएको छ। यो धर्म र परम्परा नभई अन्धविश्वासका नाममा अपराध भएको अधिकांशले टिप्पणी गरेका छन्। अब पश्चिम नवलपरासी प्रहरीले प्रगति गतिविधि सार्वजनिक गरेको सम्बन्धी प्रसंग। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले 2081 फागुन मसान्तसम्मको कार्यालय प्रगति गतिविधि सार्वजनिक गरेको छ। प्रहरीले कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी जिल्लामा फागुन महिनासम्म गरेका विविध प्रगति विवरण सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी वीरदत्त पन्तले जिल्लाको समग्र शान्ति सुरक्षा गतिविधि लगायत प्रगतिका बारेमा प्रहरीले जानकारी गराएको छ। त्यस्तै जिल्लामा हुने गरेका चोरी निकासीलाई कडाई गरी राजस्व संकलन गरेको प्रहरीको भनाइ छ।
36,36,844 बराबरको चाहिँ राजस्व विभिन्न माल सामानहरू अवैध भन्सार छलीको रूपमा चाहिँ बरामद गरेर चाहिँ हामीले भन्सार कार्यालय बुझाएको अवस्था छ। र लागु औषध हामीले चाहिँ एउटा 4 ग्राम 62 मिलिग्राम लागु औषध खैरो बरामद गरेर 4 जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिएको अवस्था छ।
जिल्लामा शान्ति सुरक्षा कायम गर्न सुरक्षा व्यवस्थालाई थप बलियो बनाइएको र योजना निर्माण गरी काम गर्दै आएको प्रहरीको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अछामको तुर्माखाँदका युवाहरू माछा मार्ने पेसामा लागेको सम्बन्धी समाचार। अछामको तुर्माखाँद गाउँपालिका स्थित रफका स्थानीय अहिले पनि माझी पेसाबाट जीविकोपार्जन गर्दै आएका छन्। मुलुकमा व्यवस्था बदलिए पनि रहपवासीको जीवनशैली भने अझै उस्तै छ। जीवन निर्वाहका लागि रहपका शाही परिवार बिहानै माछा मार्ने जाल लिएर कर्णाली नदीमा पुग्न बाध्य छन्।
अछामको तुर्माखात गाउँपालिका 1 स्थित रफाका स्थानीय वर्षौंदेखि माछा मार्ने पेसाबाट जीविको निर्वाह गर्दै आएका छन्। त्यस क्षेत्रका स्थानीयको आमदानीको मुख्य स्रोत नै माझी पेसा बनेको छ। भौगोलिक विकट, खाद्य उत्पादनको कमी र रोजगारीको अवसर नहुँदा तुर्माखातका स्थानीयले नदीमा माछा मारी बिक्री वितरण गर्दै आएका छन्। कर्णाली राजमार्गमा नियमित यातायातका साधन सञ्चालन भए पनि रफावासीले त्यसको सदुपयोग गर्न पाएका छैनन्। कृषि तथा पशुपालन पेसाबाट जीवन धान्न धौधौ भएपछि उनीहरूका लागि माछा मार्ने पेसा सहारा बनेको छ। उनीहरूले मारेको माछा नजिकै डुगेश्वर बजारमा बिक्री हुने गरेको छ।
सिमलातिर भारी बोक्न नसक्ने अवस्था भएर हामीले 1-2 महिना गुजारा गरेर भाडा कमाएर मात्रै घर पनि फर्क्यौँ। त्यसपछि अब केही छैन, सिप मूलो अरू केही छैन, यही सिकियो र यसले अनि झन् परिवारको लाउने कपडा आउँछ कि भनेर सिप सानो सिक्नको कारण यो।
2 महिना जति गइयो, दुःख पाइयो। तपाईँको चाहिँ खालि तपाईँको उहाँको काम मिल्दैन, उहाँको काम मिल्दैन, फेरि अनि घरतिर आइयो। घरतिर आउँदा अरू काम केही छैन, के अरे यही कर्णालीमै माछा मार्ने हो। अछामको लास्टै पऱ्यो हेर्नु, पूर्व पऱ्यो के अरे यो तपाईँको चाहिँ नि माथिबाट नेताहरू पनि कोही आइदिन्न हेर्नु। अब तपाईँको रोजगार पनि केही छैन, माछा मारेर मात्रै तपाईँको गुजारा चलिहाल्छ। 2-4 महिनाको कुरा मात्रै हो सर, माछा मर्ने पनि फेरि तपाईँको बन्द हुन्छ, फेरि अब खालि बस्नु पऱ्यो कि इन्डिया दगुर्नु पऱ्यो हेर्नु, नभए अरू केही छैन। अब नेपाल सरकारले केही रोजगार दिदिएको भए राम्रो हुन्थ्यो।
त्यस्तै दैलेख दुल्लु नगरपालिकाका 16 वर्षीय प्रकाश खड्का गाउँमा रोजगारी नहुँदा भारत गए। भारतमा भने जस्तो रोजगारी नपाउँदा गाउँ फर्किएर अहिले कर्णाली नदीमा माछा मारेर बिक्री गरी परिवार पाल्दै आएका छन्। गाउँमा आएको सिंहदरबारले रोजगारी नदिएर कालापहाड र खाडी मुलुक जानुपर्ने बाध्यता भएको उनको गुनासो छ।
आएर माछा मार्न बाध्य भइरहेछौँ। घर परिवारको लागि पनि माछा मार्नुपर्छ, कहिले लाग्छ कहिले लाग्दैन, त्यही हो। अब स्थानीय सरकारले रोजगार दिँदैन, युवाहरू अब खाडीमा जान बाध्य छन्।
गाउँपालिकामा पुगेको सिंहदरबारले रोजगारीको अवसर सृजना नगर्दा अधिकांश सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकहरू भारतकै भरमा जीवनयापन गर्दै आएका छन्। गाउँमै आएको सिंहदरबारमा गाउँमा कतिजना बेरोजगार छन् र कतिजना भारतमा मजदुरी गर्न गएका छन् भन्ने तथ्याङ्क समेत छैन। कतिपय पुरुष गाउँमा नहुँदा गाउँ पुरुषविहीन समेत बनेको छ। गाउँमै केही गर्नुपर्छ भन्ने युवा विदेश पलायनले गाउँको दिगो विकासमा समेत असर पारेको छ। सुदूर र कर्णाली प्रदेशमा विदेशी नै पुरुषहरूलाई गाउँमै रोजगारी दिई सिंहदरबार आएको अनुभूति दिलाउन सके मात्र संघीयताले सार्थकता पाउने देखिन्छ। प्राइम टेलिभिजनका लागि दैलेखबाट डम्बर विश्वकर्माको रिपोर्ट।
अब भैरहवामा बुद्धको अस्थि धातु सहितको धम्म यात्रा भएको सम्बन्धी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा अल्पकालीन भिक्षु भएकाले भैरहवामा बुद्धको अस्थि धातु सहितको धम्म यात्रा भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिरमा फागुन 20 गते पहिलो चीवर ग्रहण गरी बुद्ध शिक्षाबाट प्रव्रजित भएका 500 जना अल्पकालीन भिक्षुहरूले भैरहवामा धम्म यात्रा गरेका हुन्। धम्मकाय फाउन्डेसन, थाई भिक्षु महासंघ, लुम्बिनी विकास कोष तथा बौद्ध समाज नेपालको आयोजनामा स्थानीयहरूको सहभागितामा लुम्बिनी प्रदेशद्वारा धम्म यात्राको टोलीलाई स्वागत गरिएको थियो। रूपन्देहीको भैरवा स्थित सिद्धार्थ क्रिकेट रंगशालादेखि लुम्बिनी गेटसम्म पैदल आएका भिक्षु तथा अल्पकालीन भिक्षुहरूलाई लुम्बिनी गेटमा पुष्पार्पण गरी स्वागत गरिएको थियो। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेपछि भैरवा हुँदै गृह नगर कपिलवस्तु गएको स्मरण गर्दै बुद्धको उपदेश विश्वभर फैलाउन गत वर्षदेखि भैरवामा धम्म यात्राको थालनी गरिएको हो। धम्म यात्रामा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर सुवर्णलाल बज्राचार्य, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, लुम्बिनी विकास कोषका कार्यकारिणी सदस्य श्याम रोक्का, सिद्धार्थ नगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँ लगायतका व्यक्तिहरूको सहभागिताले धम्म यात्राले बुद्धका उपदेशहरूलाई फैलाउन र विश्व शान्तिका लागि बुद्ध नगरी लुम्बिनीबाट सकारात्मक सन्देश प्रवाह भएको बताएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा सूर्य तारा फुटबल प्रतियोगिताको उपाधि गन्नी क्लबले जितेको सम्बन्धी समाचार। पोखरामा सम्पन्न नेको सूर्यतारा कप फुटबल प्रतियोगिताको उपाधि गन्नी फुटबल क्लबले हात पारेको छ। पोखरा 29 भन्जार ढेकी फुटबल खेल मैदानमा भएको फाइनल खेलमा आयोजक सूर्यतारा क्लबलाई 3-0 गोलअन्तरले पराजित गर्दै गन्नीले उपाधि जितेको हो। जितसँगै गन्नीले 4,04,444 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र हात पारेको छ। उपविजेता बनेको सूर्यताराले 2,02,222 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा सूर्य ताराका राजेश राईले बेस्ट प्लेयर बन्दै 15,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेका छन्। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। सूर्य तारा क्लब पोखराको आयोजनामा चैत्र 2 गतेदेखि सुरु भएको दोस्रो संस्करणको सूर्यतारा नेकिस खेल महोत्सव अन्तर्गत राष्ट्रिय खुला महिला डोरी तान प्रतियोगिताको उपाधि भने आयोजक सूर्य तारा क्लबले हात पारेको छ। फाइनलमा दिदी बहिनी आमा समूहलाई पराजित गर्दै सूर्यतारा प्रथम भएको हो। जितसँगै सूर्यताराले 33,333 र द्वितीय हुने दिदी बहिनी आमा समूहले 22,222 रुपैयाँ सहित मेडल र प्रमाणपत्र हात पारेका छन्। कुल 14 टिमले सहभागिता जनाएको यो प्रतियोगितामा लाली गुराँस आमा समूह पोखरा तृतीय बनेको थियो। बागलुङ समाज पोखरा 29लाई पराजित गर्दै तेस्रो बनेको लाली गुराँसले 11,111 रुपैयाँ सहित मेडल र प्रमाणपत्र हात पारेको छ। खेल महोत्सवमा खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता, खुल्ला सामूहिक लोकनृत्य प्रतियोगिता, खुल्ला टेबल टेनिस प्रतियोगिता, एथलेटिक्स प्रतियोगिता र जातीय संघ संस्था स्तरीय झाँक्री प्रदर्शनी प्रतियोगिता समेत समावेश गरिएको महोत्सव आयोजकले जनाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। परम्पराको नाममा बाजुरामा जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाएपछि चौतर्फी विरोध। संलग्न व्यक्तिलाई पक्राउ गरी कारवाही गर्ने प्रशासनको आश्वासन। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीद्वारा फागुनसम्मको कार्यालय प्रगति विवरण सार्वजनिक। चोरी निकासीमा कडाई गरी राजस्व संकलन गरिएको दावी। स्थानीय स्तरमा रोजगारी नहुँदा छामको तुरुमा खाँदका युवाहरू बेरोजगार, परिवार पाल्न माझी पेसामा लाग्न बाध्य, व्यवस्था बदलिए पनि अवस्था नबदलिएको गुनासो। र पोखरामा सम्पन्न नेको सूर्य तारा कप फुटबल प्रतियोगिताको उपाधि गन्नी फुटबल क्लबलाई आयोजक सूर्य तारा फुटबल क्लब 3-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टिएलसी। नमस्कार।